हामी सुख र दुःखका कुरा गरिरहेका हुन्छौँ है। सधैँ हामी सुख दुःख सुख दुःखका गफहरू गर्ने एकदम निरन्तर गर्छौँ र सबै मान्छेहरू सुख नै खोजिरहेका हुन्छन्, तर भइदिन्छ त के भने दुःख नै प्राप्त हुन्छ मान्छेलाई। सधैँ सबै मान्छेले दुःख भेटिरहेका हुन्छन्, सुख खोजिरहेका हुन्छन्, दुःख भेटिरहेका हुन्छन्, सुख खोजिरहेका हुन्छन्, दुःख भेटिरहेका हुन्छन्। जति सुख खोज्दै गइन्छ त्यति दुःख भेटिँदै जान्छ। त्यो दुःख भेटिँदै जानुको कारण के हो त भन्दा अज्ञानता हो। जबसम्म हामीले त्यो अज्ञानतालाई चिरफार गरेर, जबसम्म हामीले त्यो अज्ञानतालाई हटाएर अगाडि बढ्न सक्दैनौँ, त्यति बेलासम्म हामीलाई दुःखले गाँजिरहन्छ, कहिल्यै पनि छोड्दैन। त्यसैले जस्तै हामी एउटा कोठाको सानो उदाहरण लियौँ, एउटा कोठामा फोहोर हुन्छ र एउटा कोठामा सफा हुन्छ। त्यो सफा हामीले गरेर भएको हो, त्यो फोहोर पनि हामीले गरेर भएको हो। त्यसकारण त्यो फोहोर वस्तु कोठाभित्र रहेको असरल रूपमा छरिएर रहेको फोहोर वस्तु त्यो कोठामा असरल छरिँदा फोहोर हुन्छ भने त्यसलाई एक ठाउँमा जम्मा गरेर डस्टबिनमा लगेर एक ठाउँमा गमलामा राख्दा त्यो मल बन्छ। त्यही फोहोर वस्तु हो छरिएर रहँदा फोहोर बन्ने त्यही वस्तु हो त्यो। त्यही वस्तुलाई सङ्कलन गरेर गमलामा राख्दा मल बन्ने र गमलाको बिरुवाहरू चाहिँ हुर्कनको निम्ति मद्दत गर्ने हो। त्यसैले हामी जहाँ दुःख हुन्छ त्यहाँ सुख हुन्छ, जहाँ सुख हुन्छ त्यहाँ दुःख हुन्छ। यो सुख र दुःख फरक कुरा हुन् जस्तो लाग्छ हामीले हेर्दाखेरि, झट्ट हेर्दा चाहिँ विपरीत लाग्छ। यो सुख, यो दुःख, यो विपरीत हो, यो अर्कै हो, यो भिन्न हो भन्ने लाग्छ। तर त्यो चाहिँ भिन्न होइन, एउटै प्रक्रियाको फरक त्यो पार्ट मात्रै हो, एउटा चिजको त्यो एउटा अर्को पार्ट मात्रै हो। त्यसकारण त्यो पार्ट के हुन्छ भन्दा उही चिजको अर्को पार्ट भावनाले, अर्को भाग भावनाले त्यो सँगसँगै दौडिरहेको हुन्छ। हामी त्यो कुरा बुझ्दैनौँ कि यो त छुट्टै हो कहाँबाट आयो, यो सुख छुट्टै हो कहाँबाट आयो भन्ने गर्छौँ। त्यही भएर हामीले चाहिँ समस्या हामीलाई सिर्जना भएको हो। त्यस कारण हामीले त्यो समस्या, त्यो सुख र दुःखलाई चाहिँ नबुझेर समस्या आएको हो। त्यसैले जहाँ सुख हुन्छ त्यहाँ दुःख हुन्छ भन्ने कुरा बुझ्नुपर्छ र त्यो कोठालाई सफा गरेर सफा हुन्छ भने हामीले पनि त्यो दुःखलाई सफा गरेर, यो दुःख सँगसँगै आएको हुन्छ। त्यसकारण मैले राम्रा कार्यहरू गर्दै गएँ भने, पोजिटिभ भाइबहरू उत्पन्न हुने कार्यहरू, हामीले पोजिटिभ क्रियाकलापहरू उत्पन्न हुने कामहरू गर्दै गएँ भने मलाई सुख प्राप्त हुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ। गलत काम गर्दै गएका हुन्छौँ तर खोजेका हुन्छौँ सुख। काम गर्दै जाने गलत बाटो, गलतको खन्ने बाटो, गलतको तयार गर्ने अनि प्राप्त गर्ने चिज परिणाम के निकाल्ने भनेपछि सुख निकाल्ने भनेर हामीले कहिले पनि हुँदैन। कुनै समयमा हामीले अर्कोलाई गाली गलोच गर्ने कुरादेखि लिएर, अर्कोलाई कमजोर बनाउने कुरादेखि लिएर, अर्कोलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने कुरादेखि लिएर, हेपा प्रवृत्तिले हेर्ने कुरादेखि लिएर, सम्पूर्ण कुरादेखि लिएर चाहिँ गर्ने कामहरू चाहिँ गलत हुँदै जाने, बाटो चाहिँ गलत बाटोमा हामी दौडिँदै जाने। तर हामीले चाहिँ लास्टमा पुग्ने बिन्दु राम्रो खोजेर हामी पुग्न सक्दैनौँ। यदि गलत बाटोमा गयौँ भने हामीलाई कतै खुट्टामा चोट लाग्न सक्छ, हामी कतै लड्न सक्छौँ, त्यस्तो स्थितिबाट दुर्घटना हुनसक्छ हामीलाई। त्यो दुर्घटनाबाट बच्नको निम्ति यो माइन्डमा चाहिँ थट प्रोसेस त्यो खालको बनाउनु पऱ्यो कि पोजिटिभ कुरा मात्रै, मैले थोरै काम गरौँ किन नगरौँ, तर मैले गरेको कामले अर्कोलाई राम्रै बनोस्, अर्को भविष्य बन्न सफलता प्राप्त गरोस्, अर्को भविष्य बन्न केही न केही टिप्सको रूपमा काम गरोस् भन्ने कुरा हामीले बुझ्दै भनिन्छ नि, सकभर सपारौँ नसके नबिगारौँ। एउटा उखान छ, एउटा टुक्का छ, एउटा भनाइ छ कि सकभर हामीले सपार्नको निम्ति प्रयत्न गर्ने हो। यदि म गरेको काम, मैले गरेको काम, मैले जिम्मा लिएको ठाउँ म सपार्न सक्दिनँ भने म चुप्प लागेर बस्ने हो र बाँकी बिगार्ने होइन, अर्कोले सपार्छ। त्यसकारण हामी त्यो अभियानमा सके सपारौँ, नसके नबिगारौँ भन्ने अभियानका साथ हामी अगाडि बढ्यौँ भने हामीले पक्कै पनि सुखै प्राप्त गर्छौँ, दुःख हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले सुख प्राप्त गर्ने सिलसिलामा हामी अगाडि बढ्नु वाञ्छनीय हुन्छ। त्यही सामानलाई असरल छर्दाखेरि चाहिँ फोहोर देखिन्छ भने चट्ट मिलाउँदा के देखिन्छ? सफा देखिन्छ। सुख र दुःख पनि त्यही हो। हामीले चाहिँ गर्ने कामहरू चाहिँ नेगेटिभ गर्दै गयौँ भने त्यो चाहिँ दुःख हुँदै जान्छ र गर्ने कामहरू पोजिटिभ गर्दै गयौँ भने के हुन्छ? त्यो सुख हुँदै जान्छ। त्यसकारण हामीले गर्ने कामहरू सधैँ पोजिटिभको तरिकाले हामीले अगाडि बढ्नु उत्तम हुन्छ। Thank you so much. नमस्कार।